आज 2074/11 को महिना 14 गते जन सरोकार केन्द्र मकवानपुरले प्रदेश न. 3 को राजधानी हेटौडाका सम्बन्धमा हालसम्म सङ्कलन गरिएका तथ्यहरू समेत राखी प्रदेश न. 3 का प्रदेश सभाका मुख्यमन्त्री र सभामुखलाई समसामयिक विषयमा ध्यान आकर्षण गराएको छ।
बनाई स्थायित्व प्रदान गर्ने सम्बन्धमा विभिन्न निकायहरूले आफ्नो ठाउँबाट पहल गरिरहेको कुरा सर्वविदितै छ। यसै सन्दर्भमा विभिन्न समयमा जिम्मेवार व्यक्तिहरूबाट समय समयमा उठेका कुराहरूले जनतामा भ्रम उत्पन्न हुने र विकास निर्माणमा समेत अवरोध हुने भएकाले यस्ता कुराहरू नहुँदा नै सबैको गरिमा कायम रहने र विकास निर्माण एवं समृद्ध प्रदेशको उन्नति हुने हुँदा यसतर्फ ध्यान जाओस् भनी निम्न तथ्यहरू र कुराहरूका सम्बन्धमा जन सरोकार केन्द्र मकवानपुरको तर्फबाट यो ध्यानाकर्षण गराएका छौँ। 1. प्रदेश नम्बर 3 को राजधानी तोकिसकेको अवस्थामा पनि हेटौडा जोड्ने कान्तिराजपथको निर्माण कार्य पहिलेकै गतिमा चलिरहेकोले यसलाई यथाशक्य पुरा गर्न सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्न गराउन अनुरोध गर्दछौँ। साथै हेटौडा काठमाडौँ जोड्ने कुलेखानी हेटौडा मार्ग, चितलाङ चन्द्रागिरी मार्ग, त्रिभुवन राजपथ लगायतका सडकहरूको स्तरोन्नति तथा सुधार यथाशक्य चाँडो गर्न गराउन अनुरोध गर्दछौँ। हेटौडा काठमाडौँ जोड्ने सुरुङ मार्ग बनाउनको लागि यही आर्थिक वर्षमा बजेट विनियोजन त गर्नको लागि केन्द्रीय सरकारसँग समेत पहल गर्न अनुरोध गर्दछौँ। 3 नं प्रदेशको राजधानी हेटौडा तोकी हाल आफ्नो कार्य सम्पादन गरिरहेको अवस्थामा यससँग सम्बन्धित रहेर असान्दर्भिक भनाइहरू सार्वजनिक रूपमा नै व्यक्त भइरहेको हुनाले यस्ता कुराहरूले भ्रम सिर्जना गर्ने भएकोले यसबाट विकास निर्माणका कामहरूमा समेत प्रभाव पर्ने देखेकोले यस्ता कुराहरू रोक्न अनुरोध गर्दछौँ। 3 नं प्रदेशको राजधानी हेटौडाका सम्बन्धमा निम्नानुसार तथ्यहरू रहेको कुरा जानकारी गराउँदछौँ। हेटौडालाई राजधानी बनाउन लिएका आधारहरू: 20 माइक्रो मिलिग्रामभन्दा बढी प्रदूषित सहरमा श्वास फेर्न गाह्रो पर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। काठमाडौँमा अहिले 142 माइक्रो मिलिग्राम प्रदूषित हावा चल्छ। विश्व स्वास्थ्य सङ्गठनको डाटाबेसमा भएका 2973 सहरमध्ये काठमाडौँको प्रदूषण 9 AM 2.50 को आधारमा नेपाल 261औँ नम्बरमा छ। वायु प्रदूषणका कारणले अर्थतन्त्रमा वार्षिक 2.8 अर्ब रुपियाँ अथवा कुल ग्रास तात्पर्यको 4.7%ले ह्रास आइरहेको छ। यो अन्नपूर्ण पोस्ट दैनिक 74/9/10 को यो डाटा। नागढुङ्गाको पूर्वी क्षेत्रका उद्योगले काठमाडौँमा वायु प्रदूषण गराइरहेका छन्। त्यसैमा उपत्यकाको भद्रगोल विकास र सवारी चापले प्रदूषित भइरहेको वायु बेसरी हुरी चलेको बेला नगरकोट हुँदै पाँचखाल पुग्छ। उपत्यकाको हावा नगरकोट र साँगा हुँदै काभ्रे प्रवेश गर्छ। साँगाबाट बनेपा धुलिखेल हुँदै पाँचखाल पुग्छ भने बालाजुको हावा उपत्यकाको उत्तर हुँदै भक्तपुरको नगरकोटबाट पाँचखाल पुग्छ। यो 74/9/14 को नागरिक दैनिक। यी माथिका तथ्यहरूको कारणले हेटौडालाई 3 नम्बर प्रदेशको राजधानी तोकिएको तथ्य सबैले बुझ्न आवश्यक छ। काठमाडौँमा सवारी किनेर घरमा राख्ने, साँचो बोकेर सडकमा हिँड्ने अवस्था रहेको मन्त्रीहरूले बताएको र उपत्यका आसपासका जिल्लामा राजधानी तोक्दा पनि काठमाडौँलाई भार पर्ने र सबै काठमाडौँमा नै बस्ने भएकोले हेटौडा उपयुक्त रहेको कुरा तथ्यहरूले प्रमाणित गरेको छ। मकवानपुरमा हजारौँ बिघा सार्वजनिक खाली जग्गाहरू भएकोले भविष्यमा सबै खाले भौतिक निर्माणका साथै अन्य विषयका शोध केन्द्र वा अन्य कुनै कुरामा समस्या नहुने, उपत्यकाको सवारी मानिसहरूको चाप कम गर्न उपत्यका आसपासका जिल्लामा राजधानी तोकिए पनि उपत्यकालाई 90% भार पर्ने, तर हेटौडा तोकिँदा सयौँ वर्षदेखिको अधिकार विकेन्द्रित हुनुपर्दछ भन्ने आन्दोलनको भावनाको कदर हुँदै अधिकारहरू विकेन्द्रित हुने र देशको नयाँ सहरको विकास पनि हुने भएकोले पनि हेटौडा तोकिएको हो। छिमेकी देश भारतबाट सीमा क्षेत्रहरूमा हुने गरेका गलत क्रियाकलापका विरुद्धमा निगरानी गर्न र केन्द्रको राजधानीको सुरक्षाको लागि केन्द्रको राजधानीलाई सुरक्षित बनाउन 3 नम्बर प्रदेशको राजधानी हेटौडालाई बनाउँदा 90% सहयोग पुग्ने भएकोले हेटौडा तोकिएको हो। हेटौडाबाट सबै प्रदेशहरूलाई समन्वय गर्न र चाँडोभन्दा चाँडो सबै खाले पहुँचहरू पुर्याउन सकिने भएकोले हेटौडा तोकिएको हो। देशको 90% आयात हुने प्रमुख नाका वीरगञ्ज हेटौडाबाट नजिक पर्ने र यसलाई व्यवस्थित बनाउन हेटौडा नै उपयुक्त हुने भएकोले हेटौडा तोकिएको हो। हेटौडामा रहेका सडक सञ्जालहरू: हेटौडाबाट देशको राजधानी काठमाडौँसम्म फास्ट्यागबाट चितलाङ हेटौडा मार्गबाट 3 घण्टामा पुगिने, धरान चतरा मार्ग निर्माणाधीन काभ्रे तालढुङ्गा फापरबारी हेटौडा मार्गले काभ्रे रामेछाप सिन्धुपाल्चोक र दोलखा जिल्ला समेतलाई हेटौडा नजिक पर्दछ। लोथर आगरा महादेव बेसी गल्छी रसुवा धार्के कबुरी लगायतका सडकले रसुवा समेतका जिल्लालाई हेटौडा र काठमाडौँ पुग्न बराबर समय लाग्दछ। निजगढको अन्तर्राष्ट्रिय विमानस्थल हेटौडाबाट आधा घण्टामा पुगिन्छ। सिमराको राष्ट्रिय विमानस्थलमा आधा घण्टामा र चितवनको राष्ट्रिय विमानस्थलमा 1 घण्टामा पुगिन्छ। अहिले राजधानी तोक्न लिएका आधार पानी, हल निकास, जग्गा, जमिन, सुरक्षा र बिजुली सबै हेटौडामा नै पर्याप्त भएकोले नै हेटौडा 3 नम्बर प्रदेशको राजधानी तोकिएको हो। यी माथिका कुराहरूका सम्बन्धमा ध्यानाकर्षण गराउँदै समयमा नै सडक निर्माण कार्यहरू पुरा गर्न र जिम्मेवार निकायका मन्त्री एवं सांसदज्यूहरूबाट बोलिएका भनी समाचार माध्यममा आएका कुराहरूले भ्रम सिर्जना भएकोले समृद्ध प्रदेश निर्माणमा लाग्नुपर्ने समयमा आवश्यक अनावश्यक कुराहरूमा समय खेर फाल्न नहुने र सबैको चाहना अनुसार प्रदेशको उन्नति र प्रगतिमा लाग्नुपर्ने भएकोले ध्यानाकर्षण गराउँदै हामीले प्रस्तुत गरेका विज्ञहरूबाट प्रमाणित तथ्यहरूमा ध्यान पुगोस् भन्ने आग्रह समेत गर्दछौँ। ध्रुवप्रसाद चौलागाई, संयोजक, जन सरोकार केन्द्र मकवानपुर, मिति 74/11/14। श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीको कार्यालय मकवानपुर हेटौडा।
हो, के नाम हजुरको?
विषय समसामयिक विषयमा ध्यानाकर्षण गराइएको सम्बन्धमा।
ए तुलसी। घर चाहिँ हाम्रो हेटौँडा तुलसीजी।
उपरोक्त सम्बन्धमा मकवानपुर जिल्लाको हेटौडालाई 3 नम्बर प्रदेशको राजधानी तोकिसके पश्चात यसलाई व्यवस्थित बनाई स्थायित्व प्रदान गर्ने सम्बन्धमा विभिन्न निकायहरूले आफ्ना ठाउँबाट पहल गरिरहेको कुरा सर्वविदितै छ।
के विषयमा? के
यसै सन्दर्भमा विभिन्न समयमा जिम्मेवार व्यक्तिहरूबाट उठेका कुराहरूले जनतामा भ्रम उत्पन्न हुने र विकास निर्माणमा समेत अवरोध हुने भएकोले यस्ता कुराहरू नहुँदा नै सबैको गरिमा कायम रहने र विकास निर्माण एवं समृद्ध प्रदेशको उन्नति हुने हुँदा यसतर्फ ध्यान जाओस् भनी निम्न तथ्यहरूको आधार सम्बन्धमा जनसरोकार केन्द्र मकवानपुरको तर्फबाट यो ध्यानाकर्षण गराएका छौँ। प्रदेश नं. 3 को राजधानी तोकिसकेको अवस्थामा पनि हेटौडा जोड्ने कान्तिराजपथको निर्माण कार्य पहिलेकै गतिमा चलिरहेकोले यसलाई यथाशक्य पुरा गर्न सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्न अनुरोध गराउन अनुरोध गर्दछौँ। साथै हेटौडा काठमाडौँ जोड्ने कुलेखानी हेटौडा मार्ग, किर्ताङ चन्द्रागिरी मार्ग, त्रिभुवन राजपथ लगायतका सडकहरूको स्तरोन्नति तथा सुधार यथाशक्य चाँडो गर्न गराउन अनुरोध गर्दछौँ। हेटौडा काठमाडौँ जोड्ने कुलेखानी भीमफेदीमा मात्र सुरुङ मार्ग बनाउनको लागि यही आर्थिक वर्षमा बजेट विनियोजन गर्नको लागि केन्द्रीय सरकारसँग समेत पहल गर्न अनुरोध गर्दछौँ। 3 नम्बर प्रदेशको राजधानी हेटौडा तोकी हाल आफ्नो कार्य सम्पादन गरिरहेको अवस्थामा यससँग सम्बन्धित रहेर असान्दर्भिक भनाइहरू सार्वजनिक रूपमा नै व्यक्त भइरहेको हुनाले यस्ता कुराहरूले भ्रम सिर्जना गर्ने यसबाट विकास निर्माणका कामहरू समेत प्रभावित पर्ने देखिएकोले यस्ता कुराहरू रोक्न अनुरोध गर्दछौँ। 3 नम्बर प्रदेशको राजधानी हेटौडाका सम्बन्धमा निम्नानुसार तथ्यहरू रहेको कुरा जानकारी गराउँदछौँ। हेटौडालाई राजधानी बनाउन लिएका आधारहरू 20 माइक्रो मिलिग्रामभन्दा बढी प्रदूषित सहरमा श्वास फेर्न गाह्रो पर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। काठमाडौँमा अहिले 142 माइक्रो मिलिग्राम प्रदूषित हावा चल्छ। यस्तो प्रदूषणमा 24 घण्टा श्वास फेर्दा रोग लाग्छ भनी अन्नपूर्ण पोस्ट दैनिक 74/9/10 मा उल्लेख भएको छ। नागढुङ्गाको पूर्वी क्षेत्रका उद्योगले काठमाडौँमा वायु प्रदूषित गराइरहेका छन्। त्यसैमा उपत्यकाको भद्रगोल विकास र सवारी चापले प्रदूषित भइरहेको वायु बेसरी हुरी चलेको बेला नगरकोट हुँदै पाँचखाल पुग्छ। उपत्यकाका हावा नगरकोट र साँगा हुँदै काभ्रे प्रवेश गर्छ। साँगाबाट बनेपा धुलिखेल हुँदै पाँचखाल पुग्छ भने बालाजुको हावा उपत्यकाको उत्तर हुँदै भक्तपुरको नगरकोटबाट पाँचखाल पुग्छ भन्ने तथ्यहरू सार्वजनिक भएका छन्। अनलाइनहरूमा प्रकाशित विज्ञहरूको रिपोर्टका आधारमा प्रकाशित डाक्टर एवं वातावरणविदहरूको परीक्षणबाट हेटौडालाई नै 3 नम्बर प्रदेशको राजधानी तोक्दा उपयुक्त हुन्छ भनी हेटौडालाई 3 नम्बर प्रदेशको राजधानी तोकिएको तथ्य सबैलाई बुझ्न आवश्यक छ। काठमाडौँमा सवारी किनेर घरमा राख्ने, साँचो बोकेर सडकमा हिँड्ने अवस्था रहेको भनी मन्त्रीहरूले बताउने गरेको र उपत्यका आसपासका जिल्लामा राजधानी तोक्दा पनि काठमाडौँलाई भार पर्ने र सबै काठमाडौँमा नै बस्ने भएकोले उपत्यकाको चाप कम गर्न हेटौडा उपयुक्त रहेको तथ्यहरूले प्रमाणित गरेको छ। मकवानपुरमा हजारौँ बिघा सार्वजनिक खाली जग्गाहरू भएकोले भविष्यमा सबै खाले भौतिक निर्माणका साथै अन्य विषयमा शोध केन्द्र वा अन्य कुनै कुरामा समस्या नहुने, उपत्यकाको सवारी मानिसहरूको चाप कम गर्न उपत्यका आसपासका जिल्लामा राजधानी तोकिए पनि उपत्यकालाई 90% भार पर्ने, तर हेटौडा तोकिँदा सयौँ वर्षदेखिको अधिकार विकेन्द्रित हुनुपर्दछ भन्ने आन्दोलनको भावनाको कदर हुँदै अधिकारहरू विकेन्द्रित हुने र देशको नयाँ सहरको विकास पनि हुने भएकोले पनि हेटौडा राजधानी तोकिएको हो। छिमेकी देश भारतबाट सीमा क्षेत्रहरूमा हुने गरेको गलत क्रियाकलापको विरुद्धमा निगरानी गर्न र केन्द्रको राजधानीको सुरक्षाको लागि केन्द्रको राजधानीलाई सुरक्षित बनाउन 3 नम्बर प्रदेशको राजधानी हेटौडालाई बनाउँदा 90% सहयोग पुग्ने भएकोले हेटौडा राजधानी तोकिएको यथार्थ हो। हेटौडाबाट सबै प्रदेशहरूलाई समन्वय गर्न र चाँडोभन्दा चाँडो सबै खाले पहुँचहरू पुर्याउन सकिने भएकोले हेटौडा राजधानी तोकिएको हो। देशको 90% आयात हुने प्रमुख नाका वीरगञ्ज हेटौडाबाट नजिक पर्ने र यसलाई व्यवस्थित बनाउन हेटौडा नै उपयुक्त हुने भएकोले राजधानी तोकिएको। हेटौडामा रहेका सडक सञ्जालहरू हेटौडाबाट देशको राजधानी काठमाडौँसम्म फास्ट्यागबाट 1 घण्टामा पुग्न सकिने, कान्तिराजपथबाट 1.5-2 घण्टामा पुगिने, मदन भण्डारी कुलेखानी चितलाङ हेटौडा मार्गबाट 3 घण्टामा पुग्न सकिने, धरान चतरा मार्ग निर्माणाधीन काभ्रे तालढुङ्गा फापरबारी हेटौडा मार्गले काभ्रे रामेछाप सिन्धुपाल्चोक र दोलखा जिल्ला समेतलाई हेटौडा नजिक पर्ने, लोथर आग्रा महादेव बेसी गल्छी रसुवा धार्के गजुरी लगायतका सडकले रसुवा समेतका जिल्लालाई हेटौडा र काठमाडौँ पुग्न बराबर समय लाग्ने, निजगढको अन्तर्राष्ट्रिय विमानस्थल हेटौडाबाट आधा घन्टामा पुगिने, सिमराको राष्ट्रिय विमानस्थलमा आधा घन्टामा र चितवनको राष्ट्रिय विमानस्थलमा 1 घन्टामा पुगिने। अहिले राजधानी तोक्न लिएका आधार पानी, ढल निकास, जग्गा जमिन, सुरक्षा र बिजुली सबै हेटौडामा नै पर्याप्त भएकोले नै हेटौडा 3 नम्बर प्रदेशको राजधानी तोकिएको हो। यी माथिका कुराहरूका सन्दर्भमा ध्यानाकर्षण गराउँदै समयमा नै सडक निर्माण कार्यहरू पुरा गर्न र जिम्मेवार निकायका मन्त्री एवं सांसदज्यूहरूबाट बोलिएका भनी समाचार माध्यममा आएका कुराहरूले भ्रम सिर्जना भएकोले समृद्ध प्रदेश निर्माणमा लाग्नुपर्ने समयमा अनावश्यक कुराहरूमा समय खेर फाल्न नहुने र सबैको चाहना अनुसार प्रदेशको उन्नति र प्रगतिमा लाग्नुपर्ने भएकोले ध्यानाकर्षण गराउँदै हामीले प्रस्तुत गरेका विज्ञहरूबाट प्रमाणित तथ्यहरूका आधारमा हेटौडामा 3 नम्बर प्रदेशको राजधानी तोकिएको कुरालाई ध्यान दिँदै समग्र प्रदेशलाई सुगम हुने माथि उल्लेखित सडकहरू तोकिएको ठेक्का अवधिमा नै पुरा गर्ने कुरामा समेत ध्यान पुर्याउन आग्रह समेत गर्दछौँ। ध्रुवप्रसाद चौलागाई, संयोजक, जनसरोकार केन्द्र मकवानपुर, मिति 74/11/14 गते।
ल हस्।